के डेन्टिस्ट्रीमा पनि विभिन्न स्पेसियालिटिजहरू हुन्छन्? अथवा भनौँ यदि तपाईँलाई चाहिँ कहिलेकाहीँ दाँत दुखेर अथवा चाहिँ कसैको होइन दाँत दुखेर तपाईँ चाहिँ डेन्टल हस्पिटल जानुभएको छ भने तपाईँहरूले विचार गर्नुभएको होला अथवा थाहा पाउनुभएको होला, सुरुमा चाहिँ फलानु डिपार्टमेन्टमा जानुहोस्, गिजाको समस्या भयो यहाँ जानुहोस्, तार लाउने भयो यहाँ जानुहोस् भनेर पठाएको हुन्छ होइन। त्यो किन हुन्छ अथवा भनौँ डेन्टलमा चाहिँ के के स्पेसियालिटिजहरू हुन्छ अथवा डेन्टिस्ट्रीको ब्रान्चेसहरू के के हुन्छन्, अथवा अस्ति मैले बिडिएसको स्कोपको बारे भिडियो बनाएको थिएँ, बिडिएस पढिसकेपछि के के सब्जेक्टमा मास्टर्स पढ्न पाइन्छ त, आज हामी यसबारेमा कुरा गर्नेछौँ। यदि तपाईँलाई यसबारेमा जान्न मन छ भने यो पुरा भिडियो हेर्नुहोला। नमस्ते, म डाक्टर महेश्वर ताजपुरे, यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा डिस्क्लेमर, आजको यस भिडियोमा म जति पनि कुराहरू गर्नेछु एकदमै छोटकरीमा र साधारण मान्छेले चाहिँ बुझ्ने हिसाबले बनाउन खोजेको हो होइन। यसको बारेमा धेरै कुराहरू छन् जुन चाहिँ एउटा सानो भिडियोमा चाहिँ इन्क्लुड गर्न सकिँदैन र भिडियो लामो भयो भने अल्छी लाग्छ। सो यसलाई चाहिँ संक्षिप्त रूपमा होइन डेन्टलमा के के ब्रान्चेसहरू छन् यसको बारेमा जानकारीको उद्देश्यले बनाएको भनेर चाहिँ यसलाई चाहिँ लिनु होला है त यो भिडियोलाई। सो अब ब्रान्चेस अफ डेन्टिस्टहरूको बारेमा कुरा गर्दाखेरि पहिलो ब्रान्च रहेको छ ओरल मेडिसिन एन्ड रेडियोलोजी। यो भनेको चाहिँ यदि तपाईँको चाहिँ मुखमा केही समस्या छ होइन, कुनै रोग छ अथवा दाँतमा केही समस्या छ, गिजामा समस्या छ होइन, मुखमा केही घाउहरू, खटिराहरू, ट्युमरहरू, सिस्टहरू कुनै पनि समस्या छ होइन भने चाहिँ त्यसको रोग पत्ता लगाउनलाई र त्यसको उपचार गर्नलाई के के गर्न सकिन्छ, औषधिहरू के के दिन सकिन्छ र एक्सरे गरेर होइन रोग पत्ता लगाउनको लागि चाहिँ यो डिपार्टमेन्ट इम्पोर्टेन्ट हुन्छ। र सबभन्दा पहिले ठुलो हस्पिटलमा जानुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ यही डिपार्टमेन्ट जानुपर्ने हुन्छ। टिकट काटिसकेपछि यो डिपार्टमेन्टमा गएर पहिले चाहिँ ओभरअल मुखमा चाहिँ के के समस्या छ चेकअप गर्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ एक्सरेहरू गरेर अनि अरू डिपार्टमेन्टमा पठाउनुहुन्छ। सो यो पनि एउटा चाहिँ स्पेसलिटी हो र यो पनि एउटा चाहिँ इम्पोर्टेन्ट डिपार्टमेन्ट हो अथवा भनौँ प्रत्येक हस्पिटलको पहिलो डिपार्टमेन्ट नै यही हुने गर्दछ। त्यसै गरी अब जाउँ हामी दोस्रो डिपार्टमेन्टमा। दोस्रो डिपार्टमेन्ट रहेको छ कन्जर्भेटिभ एन्ड इन्डोडोन्टिक्स होइन। फरक फरक हस्पिटलमा यसको नाम अलिक फरक फरक हुन सक्छ। विदेशमा त कन्जर्भेटिभ र इन्डोडोन्टिक्स पनि छुट्टै छुट्टै छ, तर हाम्रो नेपालमा एउटै छ है त। यसको मिनिङ के हो त्यो बुझौँ है त। यसको मिनिङ भनेको चाहिँ यदि तपाईँको दाँतमा किराले खाएको छ होइन, दाँतहरू खिन थालेको छ भने त्यसलाई चाहिँ कसरी भरेर बचाउन सकिन्छ होइन। दाँत दुख्ने अवस्थामा पुगेको छ भने त्यसलाई चाहिँ नसासम्म उपचार गरेर होइन, आरसिटीहरू सुन्नुभएको होला, त्यो कसरी गरेर चाहिँ दाँतलाई बचाउन सकिन्छ त होइन। दाँतमा चाहिँ जस्तै अब ब्रस धेरै गरेर होइन, मतलब साइडमा खिएको हुन्छ, सर्भाइकल एब्रेजनहरू हुन्छ, तिनीहरूलाई भर्ने अथवा अरू चिजहरू पनि हुन्छ भर्ने। दाँतमा सिमेन्ट भर्ने जुन तपाईँहरूले बुझ्नु भएको छ, सिमेन्ट भर्नु पर्यो अथवा आरसिटीहरू गर्नु पर्यो होइन, अनि दाँतको इन्फेक्सनलाई चाहिँ सर्जरी गर्नु पर्यो भने चाहिँ यो डिपार्टमेन्टमा यो कामहरू हुने गर्दछन् र यो पनि एउटा स्पेसलिटी हो। त्यसै गरी अर्को डिपार्टमेन्ट अथवा भनौँ अर्को स्पेसलिटी भनेको चाहिँ पेरियोडोन्टोलोजी एन्ड ओरल इम्प्लान्टोलोजी रहेको छ। यो भनेको चाहिँ दाँतको वरिपरि भएका टिस्युहरू, गिजा र हड्डीहरूलाई चाहिँ कसरी बलियो बनाउने होइन, कसरी चाहिँ अब जुन बिग्रिसकेको छ त्यसलाई चाहिँ कसरी ट्रिटमेन्ट गर्ने, कसरी राम्रो बनाउने, कसरी संरक्षण गर्ने र कुनै दाँत निस्किसकेको छ अथवा निकाल्नु भएको छ भने चाहिँ त्यसमा चाहिँ नक्कली दाँत प्रत्यारोपण गर्नेलाई चाहिँ इम्प्लान्टोलोजी भन्छ अथवा भनौँ यो डिपार्टमेन्टमा हुन्छ। अथवा चाहिँ अरू शब्दहरू भन्नुपर्दाखेरि जुन स्केलिङहरू सुन्नुहुन्छ, दाँत सफा गर्ने होइन, डिप स्केलिङ गर्ने, अनि त्यसपछि तपाईँको फ्ल्याप सर्जरी, पेरियोडोन्टल सर्जरी, गिजाहरूको सर्जरीहरू गर्ने होइन, यस्तो यस्तो ट्रिटमेन्टहरू चाहिँ यसमा हुने गर्दछन्। र इम्प्लान्टको कुरा गर्दाखेरि अरू डिपार्टमेन्टले पनि गर्छन्, त्यसको बारेमा अझै पनि कुरा गर्ने नै छौँ होइन। र पेरियोडोन्टोलोजी डिपार्टमेन्टमा पनि इम्प्लान्ट हुने गर्दछ। त्यसै गरी अर्को डिपार्टमेन्ट रहेको छ ओरल एन्ड म्याक्सिलोफेसियल सर्जरी। यो भनेको चाहिँ यो मुखमा र यो फेसमा स्ट्रक्चरमा यदि कुनै तपाईँको समस्या छ होइन, त्यसको उपचार गर्नुपर्ने छ, सर्जरी गर्नुपर्ने छ भने चाहिँ यो डिपार्टमेन्टमा हुने गर्दछ। र सिम्पली भन्दाखेरि चाहिँ दाँत निकाल्ने, बुद्धि बङ्गरा निकाल्नु पर्यो, चिरफार गर्नु पर्यो, हड्डीहरू काटेर मिलाउनु पर्यो, कसैको चिउडो ठुलो हुन्छ, कसैको चिउडो सानो हुन्छ होइन, यिनीहरूको सर्जरी गर्नु पर्यो भने चाहिँ यो डिपार्टमेन्टमा हुने गर्दछ। त्यसै गरी अर्को डिपार्टमेन्ट रहेको छ अर्थोडोन्टिक्स। यसमा के पर्छ त भन्दाखेरि बाङ्गो टिङ्गो दाँत मिलाउने अथवा भनौँ यदि तपाईँको दाँतहरू मिलेको छैन, एकदमै टेढोमेढो छ, ग्यापहरू छन् होइन, दारा पलाएको छ, भित्र पलाएको छ, बाङ्गो टिङ्गो छ, टोकाइ मिलाएको छैन होइन, त्यस्तो छ भने चाहिँ तिनीहरूलाई चाहिँ एप्लायन्स लगाएर, तार लगाएर होइन उपचार गर्ने विभाग चाहिँ अर्थोडोन्टिक्स हो। त्यसै गरी अर्को डिपार्टमेन्ट रहेको छ प्रोस्थोडोन्टिक्स। यसमा चाहिँ के हुन्छ भन्दाखेरि कृत्रिम दाँतहरू अथवा चाहिँ ओरल यो फेस चाहिँ जति पनि अङ्गहरू छन् तिनीहरू चाहिँ तपाईँले रिप्लेस गर्नुपर्नेछ अथवा चाहिँ नक्कली राख्नुपर्नेछ, कृत्रिम राख्नुपर्नेछ भने त्यसको काम चाहिँ यो डिपार्टमेन्टमा हुने गर्दछ। जस्तै नक्कली नाक राख्ने, आँखा राख्ने, कान राख्ने, अनि त्यसै गरी मुखमा चाहिँ अब दाँत छैन भने दाँत राख्ने, जुन हामीले क्राउन ब्रिजहरू भन्छौँ यहीँ हुन्छ। र अघि मैले इम्प्लान्टको कुरा गर्थेँ, इम्प्लान्ट पनि यहाँ हुने गर्दछ होइन। अनि त्यसै गरी अब कसैको चाहिँ खुडे भन्छ नि होइन, अब क्लेफ्ट लिप प्यालेटहरू छ, यहाँ ओठ काटे बच्चामा चाहिँ जन्मिँदैखेरि होइन यो तालु चाहिँ च्यातेको हुन्छ, त्यतातिर चाहिँ तपाईँको एप्लायन्सहरू डिभाइसहरू लगाउने काम चाहिँ यो प्रोस्थोडोन्टिक्समा हुने गर्दछ। स्पेसली अब्चुरेटर भन्छ, त्यो चाहिँ तपाईँको प्रोस्थोडोन्टिक्स डिपार्टमेन्टमा पर्ने गर्दछ है त। अनि त्यसै गरी अर्को डिपार्टमेन्ट रहेको छ पिडोडोन्टिक्स। यसमा चाहिँ बच्चाहरूको दाँतको हेरचाह गर्ने डिपार्टमेन्ट पर्यो। बच्चाको दाँतमा किराले खाएको छ भर्नु पर्यो, निकाल्नु पर्यो, स्पेस मेन्टेनर राख्नु पर्यो, अथवा बच्चाहरूको दाँतको सम्पूर्ण उपचार गर्ने डिपार्टमेन्ट भनेको चाहिँ पिडोडोन्टिक्स भयो। त्यसै गरी अर्को डिपार्टमेन्ट रहेको छ कम्युनिटी डेन्टिस्ट्री। यसमा चाहिँ के हुन्छ भन्दाखेरि समुदायमा चाहिँ होइन, सामुदायिक रूपमा चाहिँ होइन, अब जस्तै अरू डिपार्टमेन्टमा के भयो भन्दाखेरि हस्पिटलमा आएर हामी ट्रिटमेन्ट गर्छौँ, चेकअप गर्छौँ। यो भनेको चाहिँ हस्पिटल चाहिँ गाउँमा गएको जस्तो बुझ्नुहोस् क्या होइन, गाउँ समाजमा गएर चाहिँ त्यहाँनिर मान्छेहरूको दाँतमा के के समस्याहरू छन् त्यो बुझेर किन भएको हो होइन, कसरी चाहिँ त्यो समस्याहरूबाट बच्न सकिन्छ, समस्या भइसकेको छ भने त्यसलाई कसरी निराकरण गर्ने, कसरी बढ्न नदिने होइन, त्यसबाट चाहिँ बच्नलाई हामीले के के गर्न सक्छौँ, त्यस्तो कुराहरू हुन्छ भने जस्तै अब एउटा सिम्पल इक्जाम्पल हौँ, दाँत किराले खान्छ नि होइन, दाँत किराले किन खायो त, कुनै ठाउँमा चाहिँ फ्लोराइड छैन कि होइन, अथवा चाहिँ हाइजिन र ब्रस गर्ने बानी छैन कि, पानी छैन कि, यस्तो यस्तो कुराहरू छन्। त्यसको बारेमा चाहिँ रिसर्च गरेर त्यो समुदायमा चाहिँ होइन, कुनै पनि समुदायमा चाहिँ कसरी दाँतको सुरक्षा गर्ने, कसरी दाँतको समस्याबाट चाहिँ बच्न सकिन्छ त्यसको बारेमा चाहिँ ट्रिटमेन्ट गर्ने र क्याम्पेन गर्ने होइन, जस्तै अब तपाईँको चाहिँ क्याम्पहरू गर्ने, जनचेतना फैलाउने काम चाहिँ कसले गर्छ त, यो कम्युनिटी डेन्टिस्ट्रीले गर्ने गर्छ। त्यसै गरी अर्को डिपार्टमेन्ट रहेको छ ओरल प्याथोलोजी। यो भनेको चाहिँ अब अहिले भर्खर भर्खर आएको हो होइन, पहिले चाहिँ थिएन। ओरल मेडिसिनमा चाहिँ अब जुन मैले सुरुमा भने नि होइन, मुखमा केही समस्याहरू छन् भने त्यहाँ डायग्नोसिस हुन्छ। त्यसै गरी अब ओरल प्याथोलोजी भनेको चाहिँ मुखमा अब जस्तै क्यान्सर ट्युमरहरू छ भने चाहिँ मासुहरू काटेर त्यसलाई चाहिँ एक्जामिन गरेर चाहिँ डायग्नोसिस दिने काम चाहिँ यो डिपार्टमेन्टमा हुन्छ, ओरल प्याथोलोजिस्टको काम हुने गर्दछ। सो यो सबै विभागमा चाहिँ एमडिएस गर्न पाइन्छ है त नेपालमा। अर्को एउटा चाहिँ अब अहिले हाम्रो नेपालमा एमडिएस त छैन, तर बाहिर चाहिँ छ होइन। अब कुनै कुनै हस्पिटलमा अलिकति छुट्याएको चाहिँ हुन्छ, तर पढ्न चाहिँ पाइँदैन, तर डिपार्टमेन्ट चाहिँ हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि फोरेन्सिक डेन्टिस्ट्री। यो भनेको चाहिँ जस्तै अब मान्छे मरिसकेपछि कुनै ठाउँमा केही दुर्घटना भएर होइन, मान्छे मऱ्यो भने पोस्टमार्टम गर्छ नि होइन, त्यस्तै अब पोस्टमार्टममै अब डेन्टिस्ट्रीको पनि रोल हुन्छ क्या। जस्तै कुनै दाँतको चिन्हहरू, नक्कली दाँतहरू, कुनै अब्चुरेटरहरू अघि भने नि होइन, त्यो चिजहरूले गर्दाखेरि कसैको आइडेन्टिफिकेसनमा मतलब कसैको परिचय खुलाउनलाई चाहिँ हेल्प गर्छ कि भनेर चाहिँ यो डिपार्टमेन्टको पनि आविष्कार भएको हो अथवा भनौँ जन्म भएको हो है त। यो डिपार्टमेन्ट पनि छन्, तर नेपालमा त्यसरी फोरेन्सिक ओडोन्टोलोजिस्ट नै भनेर चाहिँ हुनुहुन्न। अब मतलब एमडिएस गरेको चाहिँ छैन, अब एमएससी र अथवा विभिन्न विभिन्न कोर्सहरू चाहिँ गर्नुभएको चाहिँ केही डक्टरहरू चाहिँ हुनुहुन्छ। सो यो पनि एउटा चाहिँ स्पेसलिटी भयो। भनेपछि एउटा हामीले चाहिँ के सोच्छौँ भने जब दाँत त हो नि भनेर सोच्छौँ, हस्पिटलमा गयो भने तपाईँ यो नम्बरमा जानुहोस्, यहाँ जानुहोस्, त्यहाँ जानुहोस् भनिरहेको हुन्छ। सो तपाईँको दाँतको अवस्था हेरेर कुन दाँतको कसरी उपचार गर्ने र तपाईँलाई के आवश्यक छ, तपाईँलाई के समस्या छ, त्यो सबै पत्ता लगाउने डिपार्टमेन्ट एउटा हुन्छ र जे समस्या छ त्यही अनुसारले डिपार्टमेन्ट अनुसारले चाहिँ तपाईँले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ होइन। त्यसैले गर्दाखेरि तपाईँलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्टमा पठाउने गरेको, यसरी चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। र प्राइभेट क्लिनिकहरूमा के हुन्छ भने तपाईँको चाहिँ जेनरल डेन्टिस्टले प्राय गरिरहेको हुन्छ अथवा अरू डक्टरहरूले पनि तपाईँको चाहिँ एउटै अब चेयर हुन्छ नि त, सो धेरै डिपार्टमेन्ट हुँदैन, एकै ठाउँमा ट्रिटमेन्ट हुने गर्दछ। ठुलो हस्पिटलमा जानुभयो भने चाहिँ प्रत्येक डिपार्टमेन्टहरूमा चाहिँ धेरै चेयरहरू हुन्छन् र प्रत्येक डिपार्टमेन्टको अब आफ्नै आफ्नै डक्टरहरू हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँलाई त्यसरी चाहिँ डिपार्टमेन्टमा चाहिँ पठाउने गरिन्छ। सो अब तपाईँहरूले बुझ्नुभयो होला होइन, अब जाबो दाँत भनेर भएन, दाँतमा पनि धेरै स्पेसलिटिजहरू छन्, त्यसैले गर्दाखेरि तपाईँलाई चाहिँ अलिकति यो यो डिपार्टमेन्टमा जा भनेर चाहिँ पठाउने गरेको रहेछ भन्ने कुरा बुझ्नुभयो होला। स्टिल तपाईँलाई केही डाउट छ अथवा केही सोध्न मन छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र अस्तिको भिडियोमा पनि मैले रिक्वेस्ट गर्न थालेको थिएँ र आज पनि म के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि यदि तपाईँलाई कुनै जानकारी तुरुन्तै चाहिएको छ भने कमेन्ट नगर्नुहोस् क्या। कमेन्ट गर्दाखेरि जस्तै अहिले मेरो दाँत निकालेर आएको रगत बगिरहेछ भनेर कमेन्ट गर्नुभएको थियो होइन, त्यो कमेन्ट मैले हेरिनँ भने तपाईँको रिप्लाई त आउँदैन नि त होइन। बरु तपाईँले के गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। फोन भयो भने एटलिस्ट तुरुन्तै थाहा हुन्छ नि त। अहिले रगत बगिरहेछ, अब रिप्लाई मैले 4 दिनपछि दियो भने त समस्या भयो। दाँत दुखिरहेछ अहिले अनि 4 दिनपछि रिप्लाई आयो भने त समस्या भयो। सो जुन कन्डिसनहरूको उत्तर तपाईँलाई छिटो चाहिएको छ, फोन गर्नुहोस् होइन, कमेन्ट नगर्नुहोस्। यो 2-4 दिनमा रिप्लाई भए नि हुन्छ, यस टपिकमा चाहिँ भिडियो बनाइदिनुहोस् होइन, यस्तो यस्तो छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। सो केही इमर्जेन्सी छ भने चाहिँ प्लिज फोन गर्नुहोला। हाम्रोमा फोन उठेन अथवा केही समस्या भयो भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि नेपालमा धेरै डेन्टल क्लिनिकहरू छन्, आफ्नो नजिकै रहेको डेन्टल क्लिनिकमा गएर सल्लाह लिन सक्नुहुनेछ। भन्दै आजको यस भिडियोलाई चाहिँ अब टुङ्ग्याउनु पर्ला जस्तो लाग्यो मलाई, भिडियो धेरै लामो भइसक्यो। यतिखेरसम्म यो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि तपाईँलाई यो भिडियो मन पर्यो र जानकारीमूलक लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा सेयर गर्नुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्ते।